यतिखेर नेपाली चलचित्रहरू 100%मा 5% मात्रै व्यापारिक हिसाबले सफल भएको देखिन्छ। बाँकी भने लगानी उठाउन समेत नसकेको उदाहरणहरू छन्। तर चलचित्र निर्माता निर्देशकले भने फिल्म बनाउन छाडेका छैनन्। यही माघ महिनामा मात्रै पनि धेरै चलचित्रहरू रिलिज भए भने केही रिलिजको तयारीमा रहेका छन्। माघ लागेसँगै बल्छी ध्रुवे मरिचमान श्रेष्ठ निर्मित गोबर गणेश, यम शेर्पा निर्देशित मिरमिरे र निगम श्रेष्ठले निर्देशन गरेको फिल्म भाइरल गोर्खेले प्रदर्शन यात्रा सुरु गरेका छन्। अब यही माघ महिनामा मात्रै प्रदर्शन हुने चलचित्रहरूमा आबाट आमा, परिवर्तन, बिगुल, ब्लू लाइट, कुमारी र रमिताको पिरती प्रदर्शन हुने भएको छ। यसरी हेर्दा माघ महिनामा मात्रै 9वटा चलचित्रहरू प्रदर्शन हुने भएका छन्। बजार सानो भए पनि चलचित्रको संख्या भने निकै बाक्लो देखिन्छ। यसरी फागुन महिनामा पनि कम चलचित्र रिलिज भने छैनन्। यसरी रिलिज भएका र रिलिज हुन तयारीमा रहेका मध्ये तपाईँ कुन चलचित्रको फ्यान हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। आज पनि हामीले प्रदर्शन र चलचित्र भाइरल गोर्खे, मिरमिरे र गोबर गणेशको आजसम्मको बक्स अफिस कलेक्सन रिपोर्ट प्रस्तुत गर्दैछौँ, जुन व्यापारमा सोचे जस्तो सफल नभए पनि दर्शकहरूबाट भने यी तिनै चलचित्रलाई राम्रो वर्ड अफ माउथ मिलेको छ। आजको collection report online ticket booking, door sale ticket बिक्री र देखिएको अकुपेन्सीको आधारमा तयार पारेका छौँ। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र मिरमिरेको। यम शेर्पाको लेखन तथा निर्देशनमा बनेको यस फिल्ममा दया हाङराई, प्रकाश सपुत, सिर्जना नेलेङ्खु, माउत्से गुरुङ, चुल्ठिम गुरुङ, भोलाराज सापकोटा, साइसा गौचन, दिविसा पन्त, चिराग श्रेष्ठ, नवराज गजुरेल लगायतको अभिनय रहेको छ। त्रिकोणात्मक प्रेम कथा र पारिवारिक कथामा आधारित फिल्ममा बाबु छोरीको माया र आमा बिना बाबुले छोरीलाई आमा र बुवा दुवैको माया दिने कोसिस गरेको भावनात्मक सिनले भने दर्शकहरूको मन जितेको छ। फिल्मका कलाकारहरूको अभिनयलाई पनि दर्शकहरूबाट प्रशंसा मिलेको छ। 105 मिनट रन टाइमको यो फिल्मले देशव्यापी 100 सो सहित प्रदर्शन भइरहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइट सो सम्म आइपुग्दा 20 देखि 25% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आजको अकुपेन्सी, डोर सेल टिकट बिक्री र अनलाइन बुकिङको हिसाबले हेर्दा 8 देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी मिरमिरेले आज 7 दिनसम्म आइपुग्दा 85 लाखदेखि 90 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै भाइरल गोर्खेले घरेलु बक्स अफिसमा अपेक्षित व्यापार गर्न नसकेको भए पनि दर्शकहरूबाट भने सकारात्मक प्रतिक्रिया पाएको छ। फिल्मको कथावस्तु, कमेडी पक्ष र अभिनेता सौगात मल्लको अभिनयलाई निकै रुचाइएको छ। त्यसैले फिल्मले आगामी दिनहरूमा व्यापारिक गति समात्नेमा निर्माण पक्ष आशावादी देखिन्छ। निगम श्रेष्ठको निर्देशन रहेको फिल्म भाइरल गोर्खे अहिले 90 सो हाराहारीमा प्रदर्शन भइरहेको छ। एके ब्रदर कम्पनी, जीएमआई एकाडेमी र निर्भना फिल्म स्कुलको ब्यानरमा निर्माण भएको यस फिल्ममा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमला, रवि भुजेल, पवित्रा साखी, मिस पबी लगायतको पनि अभिनय रहेको छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुवर फिल्मका निर्माता हुन्। आजको व्यापारको कुरा गर्नुपर्दा बिहान 5 देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 15% सम्म अकुपेन्सी लिने देखिएको छ। यसले आज अनलाइन टिकट र प्रत्यक्ष टिकट बिक्री सहित 5 देखि 8 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यसरी आज सहित 7 दिनसम्म आइपुग्दा 75 लाखदेखि 85 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। यता मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे स्टार गोबर गणेश पारिवारिक र सामाजिक कथावस्तुमा आधारित यो फिल्म लगभग 104 सो सहित प्रदर्शन भइरहेको छ। तर यसको राम्रो वर्ड अफ माउथका कारण सँगै प्रदर्शन भएका दुई चलचित्र मध्ये यसको व्यापार भने अलिक राम्रो देखिन्छ। निर्देशक मरिचमान सहित वर्षा शिवाकोटे, निर्मल शर्मा, पदम तामाङ, विनोद न्यौपाने, सन्तोष बानिया, माउत्से गुरुङ, सीतादेवी तिमिल्सिना, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। मरिचमानले यही फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। बल्छी ध्रुवे फिल्मसको ब्यानरमा निर्माण भएको फिल्ममा शिवराम श्रेष्ठको डिओपी छायाङ्कन, योगेश काजी शाहको ब्याकग्राउन्ड म्युजिक, कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, विपिन मल्लको सम्पादन तथा विक्रम विष्टको कोरियोग्राफी रहेको छ। नेपालमा यो फिल्मको वितरण अधिकार मनोज राठी र उज्जवल पौडेल समूहको श्री भेङ्कटेश इन्टरटेनमेन्टले लिएको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 10देखि 15 प्रतिशतसम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 35देखि 45 प्रतिशतसम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज सातौं दिन बुधबार गणेश गोबरले 20देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 7 दिनसम्म आइपुग्दा झन्डै 95 लाखदेखि 1 करोड हाराहारीमा कलेक्सन गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।